Welcome and नमस्कार, स्वागत छ सबैजनालाई मेरो YouTube channel Market Talk with सुरजमा। आउनुहोस्, आज हामी कुरा गर्नेछौँ नेप्से अपडेटको बारेमा। निरन्तर सकारात्मक बन्दै बजार, अब के हुन्छ त बजार भन्ने विषयमा हामी कुरा गर्न गइरहेका छौँ। च्यानलमा नयाँ साथीहरूलाई च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला भन्दै यो भिडियो सुरु गर्न चाहन्छु। आउनुहोस् सुरु गरौँ। आज धेरै दिनपछि बजार चाहिँ सकारात्मक बनेको छ र एउटा राम्रो अङ्कको बढोत्तरीका साथ बजार बढेको छ। तथापि आज भोल्युम कारोबार चाहिँ त्यति हुन सकेको छैन। 4 अर्ब माथिको 4.5 अर्बको भोल्युम कारोबार भएको छ र यसलाई चाहिँ हामीले पोजिटिभमै मान्न सकिन्छ, किनभने धेरै समयपछि एउटा राम्रो बढोत्तरी देखिएको छ। जुन 2480 को सपोर्टपछि बजारले चाहिँ अब एउटा थोरै माथि जान सक्छ भन्ने सङ्केतहरू जुन देखाएको थियो त्यसलाई चाहिँ आजको क्यान्डलले भ्यालिड पनि गरेको छ। आउनुहोस् हेरौँ, आजको बजार चाहिँ 2570.22 मा रहेको छ र आज टप गेनर र टप लुजरदेखि टप टर्नओभरमा भएका कम्पनीहरूको विश्लेषण पनि गर्ने नै छौँ र कुन कुन सेक्टरमा कति कति बढोत्तरी भयो त्यो कुराहरू पनि हामीले हेर्ने नै छौँ। अब आज टप गेनर्समा हेर्नुहुन्छ भने न्याडी परेको छ 10%मा, त्यसपछि बिपिसिएल 9.99, अनि इडिबिएल, त्यसपछि राधी, एलबिबिएल र एसएचइएल, एफएमडिबिएल, जोशी, एनआरएन, एमकेएचएल चाहिँ टप गेनरमा। टप लुजरमा चाहिँ एचपिपिएल। हिजोको भिडियोमा पनि मैले अब एचपिपी चाहिँ सावधान हुनुपर्छ किन तिनवटा ग्रिन क्यान्डल बनिसकेको छ, सावधान हुनुपर्छ भनेर भनेको थिएँ। हिजोको तपाईँले गएर भिडियो हेर्न सक्नुहुन्छ, मेरो युट्युब च्यानलमा चाहिँ लाइभ गरेको भिडियो छ, त्यसमा मैले चाहिँ एचपिपिएल यिनीहरूको एएनएलबीको बारेमा पनि मैले भनेको थिएँ। अब चाहिँ करेक्सन आउने बेला हुनसक्छ है, होसियार हुनुहोला, अथवा एचआरएलदेखि लिएर अरू कुन कुन कम्पनी किन्ने भन्ने सम्बन्धी मैले बनाएको थिएँ भिडियो, त्यसमा पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ। अर्को छ युएनएल, अनि त्यसपछि बिएनएल र एमएलबिएसएल, समता, एएनएलबी, एएचएल, मारुति, बिबिसी र युएसएचएल चाहिँ आजको टप लुजरमा परेका छन्। टप टर्नओभर कारोबार हुनेमा चाहिँ एचपिपिएल, युएनएचपिएल, राधी, बिपिसिएल, एनआरएन, एचआरएल र एनआरआइसी, त्यसपछि सिएचडिसी, एचडिएल र शिवम परेका छन् टप टर्नओभर साथ कारोबार हुने कम्पनीहरूमा। र आज सेक्टर वाइज हेर्ने हो भने सबै सेक्टर हरियो छ, ट्रेडिङ सेक्टर मात्रै रातो भएको छ, जसमा चाहिँ सबभन्दा बढी बढ्नेमा चाहिँ डेभलपमेन्ट ब्याङ्क चाहिँ सबभन्दा बढी बढेको छ। ब्याङ्किङ पनि 1.83%ले, डेभलपमेन्ट ब्याङ्क 4.02, त्यसपछि फाइनेन्स 3.11, होटलमा चाहिँ 2.86, त्यसपछि हाइड्रो पावर 4.02, इन्भेस्टमेन्ट सेक्टर चाहिँ 3.15 र लाइफ इन्सुरेन्स चाहिँ 3.84, म्यानुफ्याक्चर 0.37, माइक्रो फाइनेन्स 2.43, म्युचुअल फन्ड चाहिँ 0.45, नन लाइफ चाहिँ 2.40 र अदर सेक्टर चाहिँ 1.85 र त्यसपछि ट्रेडिङ सेक्टर चाहिँ माइनस 0.76%ले घटेको छ। र अब डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स सेक्टर चाहिँ अब बढ्न धेरै बाँकी छ, जुन चाहिँ धेरै बढेको छैन, अब बढ्न बाँकी छ भनेर पनि भनेको थिएँ, जुनमा धेरै राम्रो कम्पनीहरू अझ पनि लिन मिल्ने जोनमा छन्। अब अहिलेको लागि फाइनेन्सबाट धेरै घटेको कम्पनीहरू र डेभलपमेन्टबाट पनि धेरै घटेको कम्पनीहरू प्लस हाइड्रोबाट पनि एकदम फन्डामेन्टल राम्रो कम्पनीहरू जुन चाहिँ मैले हिजोको भिडियोमा पनि कुरा गर्छु त्यसलाई पनि गएर हेर्न सक्नुहुन्छ। र लाइफ इन्सुरेन्स पनि अझ पनि अहिलेको प्राइसमा धेरै कम्पनीहरू लिन सक्ने जोनमै छ है। अनि माइक्रो फाइनेन्सबाट पनि एकदम घटेर बसेको कम्पनी धेरै छन्, एक दुईवटा कम्पनी बाहेक प्रायः कम्पनीहरू चाहिँ अहिले अब बोनस खाने हिसाबले अथवा सर्ट टर्म ट्रेडको लागि पनि हेर्न मिल्ने जोनमा छन्। अब यसको विषय हामी कुरा अगाडि गर्नेछौँ। र अब अहिले हेरौँ हामीले चाहिँ टप लुजर र टप गेनर कम्पनीहरूको चाहिँ के कस्तो अवस्था रहेको छ। आउनुहोस् अब यहाँ चुकुलेपमा गएर हेर्नेछौँ हामी। ल सुरुमा गरौँ कुरा हामी न्याडीको बारेमा। के छ न्याडीको अवस्था चाहिँ? न्याडीको फन्डामेन्टल र टेक्निकल अवस्था हेर्नेछौँ। न्याडी हाइड्रो पावर लिमिटेडको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यसको प्रमोटर लकिन पनि खुलिसकेको छ 2024को 10मा। र मेगावाट क्यापेसिटी हेर्नु सक्नुहुन्छ, यसको चाहिँ 30 मेगावाटको प्रोजेक्ट हो। अनि पब्लिक सेयर हेर्दाखेरि चाहिँ 1.50 CR रहेको छ, 1.5 करोड किता पब्लिक सेयर हो, जुन चाहिँ सबै अब पब्लिक र प्रमोटर लगाएर चाहिँ अहिले पब्लिकमा कारोबार भइरहेको छ। अनि 52 हप्ताको हाई हेर्दाखेरि चाहिँ 866 र लोमा 307 रहेको छ। तर इपिएस हेर्नुहुन्छ भने माइनस छ, डिस्ट्रिब्युसन इपिएस पनि माइनस, नेटवर्थ जम्मा 68 मात्र छ। यो वर्ष बोनस दिने क्षमता चाहिँ छैन, अघिल्लो दिनहरूमा बोनस दिएको त्यस्तो हिस्ट्री पनि छैन। र अब यो चाहिँ हेर्न सक्नुहुन्छ कन्टिन्यूदेखि चाहिँ अब लगभग यो रेन्जदेखि एउटा लोवर लो र हायर लोको श्रृङ्खलामा थियो अगाडिदेखि, लामो समयदेखि नै यो यसको प्रमोटरको लकिन खुलेपछि धेरै समयदेखि नै लगभग तपाईँको यो फरवरीमा बढेको, त्यसपछि लामो समयको लागि एकदम डाउन ट्रेन्डमा थियो। थोरै यतातिर रिभर्सल हुन खोजेको, तर त्यो एटेम्प्ट चाहिँ सफल नभएर फेरि कन्टिन्यू नै अब डाउन ट्रेन्डलाई नै निरन्तरता दिएको थियो। यद्यपि अब धेरै घटिसकेको भएर चाहिँ आज एउटा राम्रो बढोत्तरी पनि देखिएको छ, जुनमा चाहिँ अब 10%को सर्किट लागेको छ। अब अहिले अब यो रेन्जमा चाहिँ के गर्ने भन्ने अब धेरैको जिज्ञासा हुनसक्छ, 10% बढ्यो भोलि नै किनिहाल्ने कि भन्ने हुन्छ। अब यस्तो फन्डामेन्टल राम्रो नभएको कम्पनीमा चाहिँ भोलि नै किनिहाल्नु चाहिँ हतार हुन्छ। तर अब यद्यपि अब यो प्राइसमा चाहिँ बिस्तारै अब यदि फेरि करेक्सनतिर आउँछ भने 300 अब 350 भन्दा मुनितिर अब अथवा यो 360 यो 375को सपोर्टतिर पनि आउँछ भने चाहिँ बिस्तारै बाइकको लागि हेर्नु होला। तर अहिले अब भोलि बढेकै रेन्जमा चाहिँ आज 10% बढ्यो, भोलि नै अब फेरि 2-3% बढ्यो भने त्यहाँ माथि किन्न जाँदाखेरि चाहिँ थोरै अब अलि महँगो पर्न सकिन्छ अहिलेको लागि, किनभने बजारमा चाहिँ आज भोल्युम त्यति आएको छैन र लास्ट समयमा चाहिँ यसलाई बढाएको अरू टप टर्न उसमा चाहिँ टप गेनरमा पछि लास्ट लास्टतिर आएको, यो अरू अगाडिमा दिनभरिमा थिएन है। अर्को हेरौँ बिपिसिएल, जुन चाहिँ दोस्रो बिपिसिएल चाहिँ हाम्रो बुटवल पावर, ल बिपिसिएल बुटवल पावर कम्पनी लिमिटेडको चाहिँ आज 9.99 सर्किट लेभलमै कारोबार भएको छ यसको पनि है। ल लिस्टेड डेट यसको 2004देखि कारोबार भइरहेको धेरै पुरानो कम्पनी हो, लगभग 20-21 वर्षदेखि कारोबार भइरहेको। मेगावाट क्यापेसिटी चाहिँ 9 मेगावाटको हो र पब्लिक सेयर हेर्नुहुन्छ भने 3 करोड 41 लाख किता यसको पब्लिक सेयर हो। तर फन्डामेन्टल चाहिँ राम्रो, एकदम राम्रो भन्न मिल्छ यसलाई चाहिँ, किनभने इपिएस 6, डिस्ट्रिब्युसन इपिएस पनि 6.63 र नेटवर्थ 208 एकदम राम्रो। प्रायः जस्तो हाइड्रोको नेटवर्थ भने 100भन्दा मुनि हुँदाखेरि एकदम 208 भने एकदम राम्रो फन्डामेन्टल बेटर कम्पनी हो। र गत वर्ष यसले चाहिँ 5% क्यास मात्र दिएको थियो, बोनस दिएको थिएन। र यसको 52 हप्ताको हाई हेर्दाखेरि चाहिँ 1033मा रहेको छ। अब यो रेन्जमा चाहिँ यसले चाहिँ कन्टिन्यू यहाँदेखि चाहिँ एकदम राम्रो बढोत्तरी दिएको, 400देखि कम्पनी बढेर चाहिँ कन्टिन्यू एकदम अप ट्रेन्डमा भएर माथिसम्म गयो। यो रेन्जमा चाहिँ 1053सम्म पुगेपछि एउटा यसमा करेक्सन देखिएको थियो है, कन्टिन्यू करेक्सन जुन चाहिँ डिस्ट्रिब्युसनको फेजमा थियो। यहाँदेखि एउटा राम्रो अप ट्रेन्ड बनेको थियो। अप ट्रेन्ड पछि चाहिँ अब यो रेन्जमा गएपछि अब प्रफिट भएको खेलाडीहरूले प्रफिट बुक गर्नुपर्ने समय पनि भएको थियो। त्यसपछि चाहिँ कन्टिन्यू लोवर लोको श्रृङ्खला बनाइरहेको थियो। यसमा चाहिँ आएर अब थोरै करेक्सन सिद्धिएको जस्तो देखिएको छ। तर पनि अब नयाँ बाइकको लागि चाहिँ लगभग यो 600 जुन आज 739 पछि अर्को सपोर्ट तल्लो रेन्जमा 723मा छ, 723 भन्दा तल आयो भने 690तिर अर्को सपोर्ट बन्न आउँछ। अहिले बाइकको लागि हेर्ने हो भने चाहिँ यसलाई अब 650 अथवा 690तिरको सपोर्टमा चाहिँ बाई गर्दा हुन्छ। अहिले नै थोरै अझ यसमा डिस्ट्रिब्युसन त्यति सकिएको छैन, किनभने 400देखि बढेको 1000सम्म पुगेको कम्पनी डिस्ट्रिब्युसन त्यति सकिएको छैन। अब अहिले नै आजको ग्रिन क्यान्डल देखेर बाई गर्न जानु थोरै हतार हुनसक्छ यसमा चाहिँ है। अब अर्को कम्पनी हेरौँ हामीले, इडिबिएल हेरौँ हामीले चाहिँ एक्सल डेभलपमेन्ट ब्याङ्क लिमिटेड, जुन चाहिँ अहिले 618को रेन्जमा छ, डेभलपमेन्ट ब्याङ्कमा हो। 61 लाख किता मात्र यसको पब्लिक सेयर हो र प्रमोटर सेयर त अब यसको सरोकार हुने कुरा भएन हाम्रो डेभलपमेन्ट ब्याङ्कहरूको चाहिँ। 52 हप्ताको हाई र लोको कुरा गर्दाखेरि चाहिँ 838 र लो चाहिँ 546। इपिएस 3, डिस्ट्रिब्युसन इपिएस जम्मा 2, नेटवर्थ 167, एनपिएल 6 र गत वर्ष यसले चाहिँ 2-3 वर्षदेखि चाहिँ बोनस दिएको छैन। अहिलेको रेन्जमा यो चाहिँ त्यस्तो खासै अब बाई जोनतिर त्यति राम्रो सेटअप बनेको देखेको छैन, किनभने कन्टिन्यू डाउन ट्रेन्डको सिलसिला अझै रोकिएको छैन यसमा चाहिँ। बरु योभन्दा चाहिँ अहिले योभन्दा सस्तो अझै एमडिबी ब्याङ्क छ, जुन चाहिँ योभन्दा फन्डामेन्टल पनि बेटर छ र अहिले 10% क्यास दिने कुरा पनि गरेको छ है। त्योभन्दा चाहिँ अहिलेको लागि बरु एमडिबी नै बेटर अप्सन हुनसक्छ जस्तो लाग्छ, किनभने यसमा खेलाडीहरूले यहाँ माथि माथिसम्म पुर्याएको थियो, त्यसपछि कन्टिन्यू एउटा डाउन ट्रेन्डको श्रृङ्खला थियो। अब आज एक दिन मात्रै बढेको देख्दाखेरि चाहिँ यसमा पनि बाइकको लागि चाहिँ अब त्यो मेरो विचारबाट त्यति उपयुक्त होला जस्तो मलाई लागेन है। बाँकी अब तपाईँहरूको आफ्नो विचारको कुरा। अब अर्को स्टक हेरौँ हामी, राधि विद्युत कम्पनी लिमिटेड चाहिँ जुन आज 9% बढेको छ। आजै दिन 9% 10% बढेको स्टक हो भने भोलि लिनलाई चाहिँ हतार गर्नु हुँदैन, किनभने आज तपाईँको 9-10% बढेको छ, भोलि 4-5%, पर्सि 4-5% बढ्ने हो भने चाहिँ खातामा आउने बेलासम्म त्यसपछि चाहिँ करेक्सन आउने समय हुन्छ। त्यही भएर अब ए बढिसक्यो अब चाहिँ के गर्ने, हतार हतारमा बाई गर्न जानु चाहिँ मलाई चाहिँ त्यो त्यति बुद्धिमानी जस्तो लाग्दैन। अब धेरैजना साथीहरूले यो बढ्यो अब त माथि नै 4-5 दिन सर्किट लाग्छ भन्ने हिसाबले किन्न जानुहुन्छ, त्यही भएर चाहिँ फस्ने सम्भावना बढिरहन्छ। किनभने रिटेलरहरूले चाहिँ त्यसरी अब आज सर्किट लागेदेखि अब भोलि पनि 2-3% बढ्यो, पर्सि 5-7% बढ्यो भने त कन्टिन्यू अब तल्लो रेन्जदेखि 12-15% कमाउने मान्छेहरूले त पक्कै पनि बेचेर निस्किन्छ। मार्केट एकदम अप ट्रेन्ड भएको बेला चाहिँ तपाईँले सर्किट लागेको बेला पनि किन्न सक्नुहुन्छ, समस्या हुँदैन, किनभने अहिले मार्केटको ट्रेन्ड एकदम त्यस्तो कमजोर पनि छैन, किनभने अब के धेरै कुरा सुधारात्मक भइरहेको छ र एकदम त्यस्तो स्ट्रङ ट्रेन्ड जुन चाहिँ जस्तोसुकै करेक्सनलाई पनि पचाउन सक्ने अवस्था पनि अझै मार्केटको बनेको छैन। त्यही भएर चाहिँ अहिले यो आज सर्किट लागेका 4-5वटा कम्पनी जुन 9% भन्दा माथि छन् त्यसमा चाहिँ भोलि नै बाइको लागि चाहिँ त्यति उचित चाहिँ हुँदैन जस्तो लाग्छ मलाई है। अब यसको जम्मा 4 मेगावाटको प्रोजेक्ट हो, 1.84 करोड किता यसको पब्लिक सेयर छ। अब फन्डामेन्टल हेर्नुहुन्छ भने एकदम राम्रो छ चाहिँ इपिएस 20, डिस्ट्रिब्युसन इपिएस 20 र नेटवर्थ 136। गत वर्ष 4.75% र 0.25%को बोनस दिएको थियो। अब हिजो अस्तिसम्म चाहिँ यो बिस्तारै बाइकको लागि हेर्नु मिल्ने जोनमा थियो, आज बढेको देखेर चाहिँ अब यसलाई पनि थोरै अब करेक्सन आयो भने चाहिँ यो फन्डामेन्टल बेटर हो, यसलाई चाहिँ तपाईँले लङ टर्मको लागि थोरै इन्भेस्टको लागि पनि हेर्न सक्नुहुन्छ। अब अहिले यो आजै बढेको देखेर चाहिँ बाई गर्न अलि हतार हुन्छ, किनभने अस्तिको दिनमा चाहिँ 2 दिन अगाडि मात्र यो 630को रेन्जमा थियो, आज नै 730 पुग्यो, 100 रुपियाँ बढिसकेको छ। अब 776 पछि चाहिँ एउटा तपाईँको रेसिस्टेन्ट एरिया पनि छ, त्यो रेसिस्टेन्ट एरियामा केही रियाक्सन आउन सक्छ। त्यही भएर अब नयाँ बाइकको लागि चाहिँ यसलाई पनि त्यति हेर्नु उचित लागेन मलाई चाहिँ है भोलि नै। तर अब तल्लो रेन्जमा आउँछ, त्यसपछि रियाक्सन दिएर माथि बढ्न खोज्छ भने चाहिँ थोरै रिस्क लिन सक्नुहुन्छ थोरै करेक्सन पछि। अब अहिले एक दिन बढेको देखेर चाहिँ हतार हतारमा बाई गर्नु चाहिँ त्यति उचित नहोला जस्तो लाग्छ मलाई चाहिँ है। ल अब अर्को हेरौँ हामीले चाहिँ एलबिबिएल। एलबिबिएल पनि आज 9% बढेको छ। एलबिबिएल लुम्बिनी विकास ब्याङ्क लिमिटेड, आज विकास ब्याङ्कहरूबाट बढ्ने कम्पनी धेरै भएको छन्। एलबिबिएल 491मा छ, यसको 1 करोड 78 लाख किता पब्लिक सेयर हो। इपिएस 10, डिस्ट्रिब्यु इपिएस 8.13 र नेटवर्थ 192, एनपिएल 4.55। फन्डामेन्टल बेटर कम्पनी हो। गत वर्ष पनि 3% बोनस र 4% क्यास दिएको थियो। यो रेन्जमा चाहिँ अब राम्रो घटेर आइसकेको छ। यो 646बाट चाहिँ 491 यो रेन्जमा किन्ने साथीहरूले अब 427मा किन्नु भएको थियो अथवा 430-32को एरियामा किन्नुहुने साथीहरूलाई चाहिँ अब 511को सपोर्टमा आउने रियाक्सन हेरेर चाहिँ कारोबार गर्न सकिन्छ। नत्र अब यदि नयाँ बाइकको लागि हेर्ने भने 511को सपोर्टलाई चाहिँ यो रेसिस्टेन्टलाई चाहिँ यदि भोल्युमसहित ब्रेकआउट दिन्छ भने यो फन्डामेन्टल पनि बेटर कम्पनी हो र बोनस दिन सक्ने क्षमता राम्रो भएको कम्पनी हो। बिस्तारै यसलाई चाहिँ यो 511को ब्रेकआउटसँगै थोरै बाइकको लागि हेर्न सक्नुहुन्छ। 580सम्मको टार्गेट राखेर चाहिँ यसलाई चाहिँ बरु हेर्दा ठिकै हुन्छ जस्तो लाग्छ है। यद्यपि 511मा यदि कस्तो रियाक्सन हुन्छ त्यो चाहिँ कुर्नु बेटर हुन्छ, किनभने अहिले नै अब 9% बढेको देख्दा भोलि फेरि अब करेक्सन आउन सक्ने अवस्था पनि नआउला भन्न सकिँदैन। मार्केटमा एउटा कस्तो सिचुएसन बनेको छ भने अहिले लगानीकर्ता धेरै डराइरहेको अवस्था छ, 10-15% बढ्ने बित्तिकै बेच्न थाल्नुहुन्छ। त्यही भएर चाहिँ त्यतिखेर चाहिँ एउटा अर्को करेक्सन आउन सक्छ। अर्को रहेको चाहिँ एसएचइएल, सिङ्गटे हाइड्रो एसएचइएल। मैले मेरो भिडियोमा धेरैजनालाई भन्ने पनि गरेको थिएँ, यो एसएचइएल चाहिँ एउटा राम्रो ट्रेन्डमा गइरहेको छ, यसलाई चाहिँ बाई गर्नु बेटर हुन्छ मैले भनिरहेको थिएँ। मेरो भिडियो हेर्नुहुन्छ अथवा मेरो लाइभमा जोडिने साथीहरूलाई चाहिँ थाहा होला, मैले चाहिँ यो रेन्जतिर 264तिर अथवा 270तिर पनि मैले 70-80को रेन्जमा पनि तपाईँले बाई गर्दा राम्रो हुन्छ भनेको थिएँ, किनभने एउटा यसमा चाहिँ कन्टिन्यू एउटा राम्रो स्ट्रङ ट्रेन्ड बनिरहेको थियो, हायर हाई र लोवर हाईको श्रृङ्खला कन्टिन्यू बनाइरहेको थियो। थोरै एउटा करेक्सन फेज आएको थियो। अब यहाँदेखि पनि अब अहिलेको रेन्जमा पनि तपाईँले बिस्तारै 300भन्दा मुनि लगभग 280-90तिर पाउनुहुन्छ भने यसलाई चाहिँ 320 340सम्मको टार्गेट राखेर यसलाई बाई गर्नुको लागि चाहिँ ठिकै हुन्छ यो है। अब भोलि इन्ट्राडे लोमा पाउनुहुन्छ भने यसलाई कम्तीमा पनि 340को टार्गेट राखेर चाहिँ बिस्तारै बाई गर्दा राम्रो हुन्छ, किन एउटा राम्रो सेटअप पनि बनेको छ यसमा चाहिँ है। यसमा चाहिँ त्यस्तो अब नराम्रो डराउनु पर्ने अवस्था छैन, फन्डामेन्टल पनि राम्रो कम्पनी हो। फन्डामेन्टल इपिएस 5, डिस्ट्रिब्युसन इपिएस पनि 5 र नेटवर्थ 109। अब बोनस दिन सक्ने क्षमता त छ। अब let's see बोनसलाई के गर्छ होइन, तर एउटा राम्रो सेटअप चाहिँ बनिरहेको छ, एकुमुलेट भइरहेको स्टक हो। यसमा चाहिँ अब बिस्तारै हेर्दा हुन्छ यसको लागि पनि है। अब अर्को हेरौँ FMDBL, first Mero micro finance development bank limited, जुन चाहिँ अहिले कतिमा छ भने चाहिँ आजको रेन्जमा चाहिँ 837मा रहेको छ। पब्लिक सेयर जम्मा 65,90,000 किता मात्रै हो, मिड क्याप कम्पनी हो यो चाहिँ। र 52 हप्ताको हाई र लोको कुरा गऱ्यो भने 1010 र लो चाहिँ 692 रहेको छ। EPS 9, distribution EPS 8, net worth 131 र एनपिएल 3.84। फन्डामेन्टल एकदम राम्रो त भन्न मिल्दैन, स्टिल बेटर छ, अरूभन्दा चाहिँ राम्रो छ।
माइक्रो फाइनेन्स हो, त्यही भएर किनभने माइक्रो फाइनेन्स म्याक्सिमम् चाहिँ इपिएस 30-32 हुने अनि नेटवर्थ 200को भेरिफेरी हुने चाहिँ राम्रो मानिन्छ, तर ओभरअलमा चाहिँ राम्रै छ। गत वर्ष पनि 9% बोनस दिएको, अहिले पनि बोनस दिन सक्ने क्षमता भएको कम्पनी हो। यो दुई दिन राम्रो बढेको छ। यसमा चाहिँ अब थोरै अब अहिले 837मा नै किन्नुभन्दा पनि अब 800को पेरिफेरीतिर भोलि लोमा आयो भने ठिकै होला। अहिले नै अब दुई दिन बढेको देखेर किन्न जाँदाखेरि चाहिँ तेस्रो चौथो दिनको ग्रिन क्यान्डलमा करेक्सनमा परिने सम्भावना हुन्छ। त्यही भएर चाहिँ आज 8-9% सर्किट लागेको कम्पनीहरूतिर भोलि नै बाई गर्नु हुँदैन र अब तपाईँसँग छ भने अब 8-10% बढ्यो भन्दा सेलको लागि हतार पनि गर्नु हुँदैन, थोरै कुर्दा ठिक हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब अर्को हेरौँ हामीले। अर्को रहेको छ हाम्रो Joshi hydro power development company limited, जुन चाहिँ अब एकदम चलखेल भएको स्टक पनि हो है। यसको राइट सेयर पनि आएको छ, राइट सेयर पनि लिस्टिङ हुने बेला भएको छ। अब यसको चाहिँ 37 लाख किता मात्रै पब्लिक सेयर हो। इपिएस डिस्ट्रिब्युसन इपिएस त अब सबलाई यसको अवस्था थाहा भएकै कुरा हो, त्यति राम्रो चाहिँ छैन, फन्डामेन्टलै राम्रो छैन। यो अब खेलाडीहरूले चलाएर माथि गएको स्टक मात्रै। यसमा चाहिँ अब मैले चाहिँ रिकमेन्ड गर्दैन, किनभने यो खेलाडीले चलाएको, प्योर खेलाडीले चलाएको स्टक मात्र हो, जसमा चाहिँ भोलिको दिनमा फस्ने सम्भावना बढी किन हुन्छ भनेपछि यसको अब राइट सेयर पनि लिस्टिङ हुँदाखेरि किता बढ्न जान्छ र त्यसपछि सप्लाई पनि बढी आउँछ। अब यो बेला बेलामा धेरै तलमाथि भइराख्ने कम्पनी हो। यतातिर चाहिँ अलि होसियार हुनु होला, किनभने यहाँ हेर्न सक्नुहुन्छ दुईवटा तिनवटा ग्रिन क्यान्डल बन्यो भने त्यसपछि करेक्सन आइहाल्छ। यसमा चाहिँ धेरैजना माथि माथि रेन्जमा फस्नु भएको छ, त्यही भएर म्याक्सिमम् दुई तिनवटा ग्रिन क्यान्डल बन्छ र त्यसपछि कन्टिन्यू करेक्सन आउँछ। र यो सिलसिला अब भोलिपर्सि दुई तिन ग्रिन क्यान्डल बन्यो भने पनि यसमा फेरि करेक्सन आउन सक्ने सम्भावना प्रबल रहन्छ। अब तपाईँले लामो समयको चार्ट हेर्न सक्नुहुन्छ भने दुई तिनवटा दुई तिनवटा ग्रिन क्यान्डल पछि चाहिँ continue red candle red candle बन्ने गरेको छ। दुईवटा दुईवटा तिनवटा ग्रिन क्यान्डल बन्ने बित्तिकै धेरै लामो समयदेखि नै यसमा लगानीकर्ता प्यानिक भएर बसेको अवस्थाहरू पनि चाहिँ धेरै माथि माथि फस्नु भएको छ। त्यही भएर यतातिर चाहिँ अब त्यति खासै लाग्न अहिलेको लागि चाहिँ उचित नहोला जस्तो लाग्छ मलाई चाहिँ है। अब अर्को हेरौँ हामीले एनआरएन। ल एनआरएन हेरौँ हामीले। अब एनआरएन हेर्न सक्नुहुन्छ तपाईँले, अहिले चाहिँ 1980को प्राइसमा छ, जुन 2020 देखि कारोबार भइरहेको, 2023मा यसको लकिन खुलिसकेको छ। पब्लिक सेयर यसको चाहिँ 1 करोड 28 लाख किता पब्लिक सेयर, इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्छ। यो चाहिँ 52 हप्ताको हाई र लो कुरा गर्ने 2395 र लो चाहिँ 852 रहेको छ। इपिएस 52, डिस्ट्रिब्युसन इपिएस पनि 52, नेटवर्थ 250, एकदम फन्डामेन्टल राम्रो कम्पनी छ। गत वर्ष यसले 5% बोनस दिएको थियो, अझै पनि बोनस दिन सक्ने क्षमता एकदम राम्रो छ। अब यतिको कम्पनी चाहिँ लगभग यो रेन्जदेखि एकदम बढेको हो। यो पहिला यो रेन्जमा लामो समय चाहिँ 800-900मा कारोबार भइरहेको, त्यसपछि एउटा राम्रो यति ठुलो जुन चाहिँ यसमा बढोत्तरी देखियो, अहिले चाहिँ डिस्ट्रिब्युसन फेज चलिरहेको छ। यो सानतिनो बढोत्तरी भनेको यिनीहरूको चाहिँ खेलाडीहरूले चाहिँ थोरै आफ्नो डिस्ट्रिब्युट गर्नलाई बढाउने हो। यिनीहरू चाहिँ यस्तोमा अब एकदम अब आजै हिजो आज बढेको हेर्नुभन्दा पनि यो कहिलेदेखि बढेको र कसरी बढेको भन्ने चाहिँ एकदम ध्यान दिनुपर्छ। किनभने अब यहाँ हेर्न सक्नुहुन्छ 900देखि बढेको कम्पनी 900देखि लिएर अब 2400 बढ्दासम्म चाहिँ उनीहरूले डिस्ट्रिब्युसन गर्न पाएको थिएन, किनभने यो रेन्जमा त्यस्तो खासै माइनर करेक्सनहरू पनि आएको छैन। त्यही भएर चाहिँ अब यो डिस्ट्रिब्युसन अझै यसमा लम्बिन सक्छ है। यसमा बरु तपाईँले तल्लो रेन्जतिर किन्नु भएको थियो, कसैले यो 1600-1700 अथवा 1800तिर किन्नु भएको थियो भने बिस्तारै यसमा पनि अब थोरै प्रफिट बुक गर्ने समय हो। यिनीहरूले अब सानतिनो करेक्सन चाहिँ अबको सानतिनो जुन बढोत्तरी चाहिँ एउटा प्रफिट बुकिङको समय हुनसक्छ यसमा चाहिँ है। चेल MKHL Maikhola hydro power limited, Maikhola hydro पावरको चाहिँ अहिले 739मा रहेको छ। यसको प्रमोटर लकिन खुल्न अझै बाँकी छ। 2026को 5/2मा प्रमोटर लकिन खुल्ने यसको चाहिँ, र जम्मा 15 लाख किता पब्लिक सेयर हो। इपिएस 0.68, डिस्ट्रिब्युसन इपिएस पनि 0.68, नेटवर्थ 100, बोनस हिस्ट्री छैन। यो भनेको प्योर ट्रेडिङ स्टक हो है। लामो समयको अब लगभग एक महिना जतिको गिरावटपछि थोरै थामिन खोजेको छ र अब सर्ट टर्म ट्रेड गर्ने साथीहरूले चाहिँ केही अब रिस्क लिन चाहनुहुन्छ भने थोरै हेर्दा हुन्छ, तर सर्ट टर्मको लागि चाहिँ तपाईँले एकदम मार्केटलाई हेर्न सक्नुहुन्छ र तपाईँसँग भोलि पर्सि थप्ने अवस्था छ भने पनि चाहिँ बिस्तारै हेर्नु होला, किनभने यो लामो समय यो रेन्जमा एकुमुलेट भएको थियो र थोरै बढ्यो, त्यति धेरै बढ्न पनि सकेन। 700देखि बढेको हो, त्यति धेरै बढ्न सकेन, त्यसपछि आन्दोलनको अवस्थाले गर्दा कन्टिन्यू घटिरहेको छ। यो रेन्जमा चाहिँ तपाईँले बिस्तारै एकुमुलेट गरेर थोरै सर्ट टर्म ट्रेडको लागि चाहिँ रिस्क लिन मिल्ने अवस्थामा छ माइखोला चाहिँ है। अब हेरौँ टप लुजर। ल टप लुजरमा चाहिँ सबभन्दा पहिला पऱ्यो चाहिँ एचपिपिएल, जुन जसको बारेमा मैले हिजो पनि कुरा गरेँ, धेरैजना साथीहरूले मलाई हिजो लाइभमा पनि सोध्नु भएको थियो टप लुजरको बारेमा। मैले बेलुकी चाहिँ लगभग नेपालको समयअनुसार 6 देखि 7 बजीसम्म चाहिँ युट्युबमा लाइभ गर्ने गरेँ, युट्युब र टिकटक दुइटैमा लाइभ गर्ने गरेँ, त्यहाँ आएर पनि हेर्न सक्नुहुन्छ है। अनि हिमालयन पावर पार्टनर लिमिटेडको चाहिँ कन्टिन्यू तिनवटा ग्रिन क्यान्डल पछि चाहिँ आज एउटा रेड क्यान्डल बनेको, ठुलो रेड क्यान्डल बनेको छ। हिजो 600सम्म, आज पनि यो माथिल्लो रेन्जमा 600सम्म पुगेको थियो, तर 560मा एउटा रेसिस्टेन्स छ, यतातिर चाहिँ होसियार हुनु होला भनेको थिएँ मैले हिजोको भिडियोमा चाहिँ, किनभने यो तिनवटा ग्रिन क्यान्डल बनिसकेपछि अब किन्न जानु चाहिँ एउटा त्यति राम्रो सङ्केत हुँदैन, किनभने यहाँ यो रेन्जमा 410-15मा किनेको साथीहरूले अब 525-30 पुग्दाखेरि त अब प्रफिट बुक नगर्ने कुरा हुँदैन यस्तो अवस्थामा। त्यही भएर चाहिँ यस्तो बढेको कम्पनीहरू फन्डामेन्टल सपोर्ट गरेको छैन, यस्तो रेन्जमा चाहिँ एउटा करेक्सन आउने सम्भावना एकदम प्रबल रहने भएको हुनाले चाहिँ यस्तो अवस्थामा चाहिँ म साथीहरूलाई चाहिँ होसियार रहनुहोस् भन्न चाहन्छु है। कहिले पनि हेर्नु, चार्ट हेर्नुभयो भने तपाईँले तिन चारवटा ग्रिन क्यान्डल पछि एउटा रेड क्यान्डल बन्ने देख्नु, यहाँ पनि दुई तिनवटा बन्छ, त्यसपछि एक दुईवटा बन्छ र कन्टिन्यू फेरि त्यसपछि नै करेक्सन आउने हुँदाखेरि यसमा पनि अब करेक्सन आउँछ र यसको फन्डामेन्टल पनि राम्रो नभएको हुँदाखेरि भन्दा नि अब यसको 1 करोड 7 लाख किता पब्लिस छ, तर fundamental EPS positive, distribution EPS positive, net worth पनि 116 छ। तर अहिलेको जुन किता अनुसार चाहिँ र प्राइस, यति प्राइसमा अरू कम्पनीहरू हेर्ने हो भने अलि योभन्दा कम रेन्जमै हुँदाखेरि यो थोरै महँगो पनि भइसकेको थियो। त्यही भएर चाहिँ एउटा आजको दिनमा चाहिँ टप लुजरमा पर्नु अथवा करेक्सन आउनु स्वाभाविक पनि थियो, किनभने 3 दिन बढिसकेको मार्केटमा एक दिन करेक्सन आउनुलाई चाहिँ अब यसमा सामान्य नै मान्न सकिन्छ। 3 दिन बढिसकेपछि प्रोफिट बुकिङ हुने यो अवस्थामा अब लगानीकर्ताहरू अलि थोरै डराइरहेको अवस्था हुँदाखेरि चाहिँ यसमा करेक्सन आएको हो। र अहिले चाहिँ क्यासहरू चाहिँ बोनसहरू केही घोषणा गरेको छैन। अब बोनस दिन सक्ने क्षमता चाहिँ बोनस दिनको लागि चाहिँ यदि हेर्ने हो भने यसलाई चाहिँ थोरै अब तल्लो अब 480-90को रेन्जतिर आउँछ, अथवा जुन यतातिर बढेको थियो यो 420-25 एउटा 452को यसमा सपोर्ट पनि छ, त्यो रेन्जतिर आउँछ भने चाहिँ बरु बिस्तारै अब बोनस खाने हिसाबले चाहिँ हेर्नु होला, अथवा सर्ट टर्म ट्रेडको लागि पनि थोरै करेक्सन दियो भने कुर्नु होला। अब अहिलेको लागि चाहिँ भोलि नै बाई गर्नुको लागि त्यति राम्रो हुँदैन, किनभने तिनवटा रेड क्यान्डल पछि एक दुईवटा, सरी तिनवटा ग्रिन क्यान्डल पछि एक दुईवटा रेड क्यान्डल बन्न सक्ने सम्भावना पनि रहेको छ यसमा चाहिँ। अब अर्को हेरौँ हामीले युनिलिभर, UNL, Unilever Nepal limited त अब नेपालको सेयर मार्केटकै सबभन्दा महँगो कम्पनीको बारेमा सबले थाहा पाएकै कुरा हो यसमा चाहिँ है। यसमा चाहिँ मैले त्यति भनिराख्नु पर्ने, यसको कारोबार त्यति धेरै पनि हुँदैन र जोसँग छ तिनीहरूले खासै बेच्दैन पनि, नयाँले मान्छे किन्न पनि सक्दैन। अब 10 किता किन्न जानलाई पनि 5 लाख रुपियाँ कम्तीमा चाहिन्छ। त्यही भएर अब यसको अब बोनस सेयरले दिँदैन, जम्मा 9 लाख किता पब्लिक सेयर हो। फन्डामेन्टली एकदम राम्रो कम्पनी, इपिएस 2023 छ, 2031 अनि 2131, त्यसपछि डिस्ट्रिब्युसन इपिएस पनि 2131 छ, नेटवर्थ त 5600 छ। अब यसको फन्डामेन्टलको बारेमा त कुरा गरिराख्नु परेन, एकदम राम्रो छ, पी रेसियो पनि राम्रो छ। योभन्दा अगाडि 58,000सम्म पुगेको स्टक पनि हो। अब यसमा चाहिँ अब के भन्ने त्यसको बारेमा, फन्डामेन्टल एकदम राम्रो कम्पनी हो। यसलाई चाहिँ अब बाइकको लागि कस्तो हुन्छ भने जम्मा अब 1842% चाहिँ अहिले क्यास दिएको हो, जुन चाहिँ अब 1842 रुपियाँ नै हुन्छ प्रति किता। यो भनेको अब यो प्राइसमा चाहिँ त्यति जस्टिफाई चाहिँ हुँदैन यो है, त्यही भएर यतातिर अब त्यति कुरा गरिराख्नु परेन। अर्को हेरौँ हामीले बोटलर्स नेपाल बालाजु, जुन चाहिँ बोटलर्स नेपाल लिमिटेड 15,300मा रहेको छ, अहिले आज 3% घटेको छ। यो अब लङ टर्मको लागि चाहिँ इन्भेस्टमेन्ट गर्न सक्ने खालको कम्पनी हो। अहिलेको लागि चाहिँ थोरै अब त्यस्तो राम्रो नदेखेको अवस्थाले गर्दा मार्केट घटेको हो, किनभने यसको जम्मा 4 लाख किता पब्लिक सेयर हो। अब 1986देखि धेरै पुरानो कम्पनी हो, 2000 लगभग 53-54 सालदेखि नै स्थापित भएको कम्पनी हो। र इपिएस अहिले नेगेटिभ छ, डिस्ट्रिब्युसन इपिएस पनि नेगेटिभमा छ। नेटवर्थ हेर्नु चाहिँ 3184 छ। अब गत वर्ष पनि बोनस दिएको छैन, त्योभन्दा अगाडि 20% क्यास मात्र दिएको, त्यही भएर एकदम डाउन ट्रेन्ड छ। यस्तो कम्पनीहरू चाहिँ बरु बिस्तारै यो रेन्जमा त त्यो 13-14 हजारको रेन्जतिर चाहिँ तपाईँले यसलाई चाहिँ के गर्न सकिन्छ भनेपछि लामो समयको लागि तपाईँले राख्ने हो भने थोरै बिस्तारै बाई गर्दा हुन्छ, किनभने यो रेन्जमा यो पहिला त्यति धेरै बढेको थिएन। यहाँदेखि चाहिँ 2000 ल 2023-24को रेन्जदेखि नै यो कम्पनी यतातिर यो रेन्जमा घुमिरहेको छ। अब यो रेन्जमा चाहिँ तपाईँले अब लङ टर्म इन्भेस्टमेन्टको विचारले चाहिँ थोरै थोरै लिनुहुन्छ भने ठिकै हुन्छ, तर अहिलेको लागि चाहिँ किन धेरै घटेर आइसकेको छ। यो 24-25 हजार पुगेको कम्पनी हो, 22,600सम्म पनि पुगेको थियो यो कम्पनी। त्यही भएर चाहिँ अब यो रेन्जमा तपाईँले अलि लङ टर्म पर्पजको लागि चाहिँ राख्दा ठिक हुन्छ। अहिले सर्ट टर्म ट्रेडको लागि चाहिँ थोरै यसमा रिस्क हुनसक्छ है। अर्को कम्पनी हेरौँ। अब अर्को कम्पनी रहेको छ एमएलबिएसएल महिला लघुवित्त संस्थान लिमिटेड चाहिँ, जुन चाहिँ 2050मा छ, आज 3%को यसमा गिरावट देखिएको छ। यसको जम्मा 8,70,000 किता मात्रै पब्लिक सेयर हो र इपिएस हेर्नुहुन्छ भने यसको 36, डिस्ट्रिब्युसन इपिएस 36, के अरे डिस्ट्रिब्युसन इपिएस 31.05, नेटवर्थ 238, एनपिएल जम्मा 1.9 छ, एकदम राम्रो छ। 78-79मा यस्तो राम्रो बम्पर बोनस दिएको थियो, 47.50%। अब अहिले त त्यसपछि क्यापलाई दिएको हुँदाखेरि चाहिँ त्यति बोनस यिनीहरू दिन सक्ने अवस्था छैन। अब योपालि केही क्याप चाहिँ खोलिदिएको छ, जसले 15-20%सम्म चाहिँ बोनस दिन सक्ने क्षमता यसको अझ पनि छ। र अब यो रेन्जमा पनि यसलाई बाई गर्न चाहनुहुन्छ भने अहिले पनि बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ यसलाई चाहिँ है। अब 2050 भन्दा अथवा 2000को बेरीफेरीतिर 1900को रेन्जमा आयो भने चाहिँ यसलाई अझ पनि बाईको लागि चाहिँ बोनस खाने हिसाबले अथवा थोरै मिड टर्म र पोजिसनल ट्रेडको लागि अझ पनि हेर्न सक्ने अवस्थामा चाहिँ यो देखिएको छ अहिलेको लागि चाहिँ है। अर्को रहेको छ हामीहरू समता घरेलु लघुवित्तीय संस्थान लिमिटेड है। समता घरेलु लघुवित्तीय संस्थान लिमिटेडको चाहिँ आज 845मा रहेको छ। पब्लिक सेयर्सको जम्मा 22,30,000 किता पब्लिक सेयर हो र इपिएस 13, डिस्ट्रिब्युसन इपिएस चाहिँ 10.91 र नेटवर्थ हेर्नुहुन्छ भने 135, एनपिएल चाहिँ 6.87। फन्डामेन्टल ठिकै स्टक रहेको छ र बोनस पनि यसले गत वर्ष 5% बोनस सेयर दिएको छ र एकदम करेक्सन आएर बसेको थियो। थोरै अलि यो अस्तिको दिन बढ्न खोज्यो, आज त्यो पनि बढोत्तरी सफल भएन र यो रेन्जमा चाहिँ यसलाई पनि तपाईँले बाईको लागि हेर्ने हो भने अब 800को बेरीफेरीतिर यसलाई चाहिँ बाई गर्नको लागि तपाईँले डराउनुहुन्छ जस्तो मलाई लाग्दैन, किन 22 लाख मात्रै किता पब्लिक सेयर भएको यो यत्तिको फन्डामेन्टल र यो लो क्याप कम्पनी चाहिँ तपाईँले बाईको लागि त्यति धेरै डराइहाल्नुपर्ने अवस्थामा छैन र अलि मिड टर्मको लागि हो भने चाहिँ तपाईँले यसलाई बिस्तारै बाई गर्न सक्नुहुन्छ। फन्डामेन्टल पनि राम्रो छ र एउटा राम्रै करेक्सन दिएर बसेको छ। आज एक दिन टप लुजरमा पऱ्यो भन्दैमा अब डराउनु पर्ने अवस्था छैन, छ भने चाहिँ होल्ड गर्नु होला, अहिलेको लागि सेल गरिहाल्नुपर्ने अवस्था चाहिँ छैन है। अब अर्को कम्पनीहरू हामीले ANLB आत्मनिर्भर लघुवित्त संस्थान लिमिटेड, जुन चाहिँ एकदम सुट भएर माथि गइरहेछ, यसमा चाहिँ बरु डराउनु पर्ने अवस्था छ है। यो चाहिँ धेरै माथि पुगिसकेको छ, कन्टिन्यू यसमा एक प्रकारको ठाडो बढावट के अरे बढोत्तरी देखिएको थियो, त्यही हिसाबको यसमा गिरावट पनि आउन सक्छ। यसलाई चाहिँ फिटिक्कै बाई गर्नको लागि चाहिँ हुँदैन हुने कम्पनी लाग्छ मलाई चाहिँ। अब कसैले फेरि अब भोलि पर्सि 6-7 हजार पुगिदिँदा ए यसले त नकिन भनेको थियो भन्ला। अब तपाईँ 6-7 हजार पुग्दा पनि इन्टरडे तपाईँले कन्टिन्युसलाई वाच गर्नुहोस्, कसरी बढ्छ र कसरी घट्छ, न बेच्ने मौका दिन्छ न किन्ने मौका दिन्छ, यस्तो तरिकाले यिनीहरू बढिरहेको हुन्छ। सर्किट लागेको बेला पनि लास्ट टाइममा सर्किट लाग्छ र तपाईँले किन्ने मौका पनि पाउनु हुँदैन, बेच्ने बेला पनि बिहानै नेगेटिभ सर्किटमा कारोबार हुन्छ र अब किन्न बेच्न पनि तपाईँलाई गाह्रो हुन्छ। त्यही भएर चाहिँ अब यतातिर यो भोलि पर्सि घट्न थाल्यो भनेपछि चाहिँ 3-4 हजारको बेरीफेरीतिर आउन बेर लाग्दैन, त्यही भएर यतातिर चाहिँ नलाग्नु नै बेटर होला जस्तो लाग्छ मलाई चाहिँ है। अब हामीले अर्को हेरौँ, मातृभूमि लघुवित्त संस्थान लिमिटेड। मातृभूमि संस्थान लघुवित्त लिमिटेड चाहिँ 975मा रहेको छ। यसको 18,50,000 किता मात्रै पब्लिक सेयर हो, एकदम घटेर बसेको छ। यो पनि इन्ट्राडे हाई चाहिँ 1453सम्म पुगेको थियो र लो चाहिँ 950सम्म पनि आएको रहेछ। तर यो चाहिँ फन्डामेन्टल राम्रो छैन, EPS minus, distribution EPS minus र नेटवर्थ 183, एनपिएल 8 रहेको छ। बोनस दिन सक्ने क्षमता छैन यसको चाहिँ, त्यही भएर यति घटेको पनि हो। अब यसलाई चाहिँ बाईको लागि चाहिँ त्यति राम्रो हुँदैन है, किनभने फन्डामेन्टल राम्रो छैन, नेपाली बोनस पनि दिन सक्दैन, त्यही भएर धेरै घटिरहेको पनि छ। कन्टिन्यू यो डाउन ट्रेन्डमा, डाउन ट्रेन्डको डाउन ट्रेन्डमै छ। अहिलेको लागि चाहिँ यो यति राम्रो रहेन। यसलाई अब खेलाडीहरूले केही उचाल्न सक्छ, यदि 700-800को बेरीफेरीतिर आयो भने चाहिँ यसलाई फेरि उचालेर माथि लान सक्छन्, किनभने किता थोरै छ, तर यसमा चाहिँ लाग्नु त्यति उचित हुँदैन है। र अब एउटा अरू कम्पनी हो, त्यसपछि चाहिँ अब अहिलेको भिडियो एन्ड गर्छु र साथीहरूले बेलुकी लाइभमा जोडिनु होला। लाइभमा चाहिँ मैले अरू कम्पनीहरूको बारेमा विश्लेषण गर्नेछु। अर्को हेरौँ चाहिँ USHL है त। USHL चाहिँ हेरेर अप्पर स्याङ्गे हाइड्रो पावर लिमिटेड, जसमा चाहिँ एउटा ठुलो गिरावट देखिएको छ। यतातिर हेर्न सक्नुहुन्छ, यो रेन्जदेखि चाहिँ कन्टिन्यू गिरावट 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 आएको थियो। थोरै सम्हालिन खोज्दा पनि त्यति खासै सम्हालेको छैन अहिले पनि है। यसको जम्मा 6,50,000 किता मात्रै पब्लिक सेयर हो र प्रमोटरको 13 लाख, लोकलको 2,20,000 जुन चाहिँ लकिनमै रहेको छ।
इपिएस 34, डिस्ट्रिब्युसन इपिएस 34 र नेटवर्कको 93, फन्डामेन्टल राम्रो छ है। एकदम थोरै मात्र किता पब्लिस, अल्ट्रा लो क्याप भएको हुँदा चाहिँ अब यस्तो कम्पनी चाहिँ तपाईँले लगभग एउटा करेक्सनमा आएको 647तिर अथवा 600 को बेरीफेरीमा 650तिर आउँछ भने पनि यसलाई चाहिँ थोरै बाइकको लागि चाहिँ सर्ट टर्ममा रिस्क लिने साथीहरूले चाहिँ यसलाई हेर्न सक्नुहुन्छ, किनभने धेरै घटिसकेको छ, अब बढ्न सक्ने सम्भावना रहेको हुँदाखेरि चाहिँ किता जम्मा 6,50,000 मात्रै छ। सर्ट टर्म रिस्कको लागि चाहिँ तपाईँले यसलाई पनि हेर्न सक्ने अवस्थामा छ अहिलेको लागि। र अहिलेको लागि यो भिडियोबाट बिदा हुन्छु र भिडियो कस्तो लाग्छ आफ्नो सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला, च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। अनि लाइभमा जोइन भएर चाहिँ आफ्नो केही सुझाव सल्लाह अथवा प्रतिक्रिया छ भने आजको लाइभमा जोडिनु होला भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्, धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्।